काठमाडौंको सडक सञ्जालमा पुनर्निर्माण गरिहाल्नुपर्ने खालका जोखिमयुक्त पुलहरू धेरै छन्। जीर्ण पुलहरूको पुनर्निर्माण नहुँदा दैनिक आवागमनका क्रममा सर्वसाधारणहरू जोखिम मोल्न बाध्य छन्। काठमाडौँमा लगभग 92 वटा पुल छन् भने 20 भन्दा बढी पुल जोखिमको सूचीमा परेका छन्। तीमध्ये थापाथलीको पुल र बल्खु चोकको पुलमा मात्र पुनर्निर्माणको काम भइरहेको छ। तत्कालै पुनर्निर्माण गर्नुपर्ने पुलहरूमा बबरमहलको पुल, ग्वार्खोको पुल हो भने बाटोको लेन सरह चौडाइ बढाउनु पर्ने पुलहरूमा तिनकुनेको पुल र कालीमाटीको पुलहरू रहेका छन्। सरकारले छिट्टै पुनर्निर्माण गर्ने भने पनि भनेअनुसार काम सुचारू हुन सकेको छैन। पुलको आयु सकिएको र सरकारले पुनर्निर्माणको काम सही ढङ्गले नगर्दा धेरै नै शास्ति बेहोर्नु परेको सर्वसाधारण बताउँछन्।
मर्मत सम्भारका कार्यहरू चाहिँ टाइम टाइममा गर्दै गर्नुपर्ने हो होइन, त्यो भएको छैन। त्यही भएर कतिपय अवस्थामा अलिक ठुला खालका सवारी साधनहरू हिँड्दाखेरि सवारी यो के अरे पैदल यात्रीहरू चाहिँ पुल हल्लिएको कारणले गर्दाखेरि केही भइहाल्यो कि भनेर झस्किने खालको अवस्था छ होइन।
पुलहरूको अवस्था एकदम जीर्ण छ हैन, धेरै पुरानो भएको कारणले मर्मत समय समयमा मर्मत गर्नु पर्यो र यसको बाटो धेरै 8 लेनको बाटो छ र पुल 4 लेनको। सबभन्दा पहिला त मर्मत गर्नु पर्यो र बाटो अनुसार पुलको पनि लम्बाइ चौडाइ विस्तार गर्दै गएर गर्दै जानु पर्यो हैन। अब हेरी देखिराख्नु भएको छ, कोही विदेशी पाहुना आउँदा मात्रै पुललाई राम्रो बनाउने, नत्र आएपछि पुल मुनि फोहोर व्यवस्थापन त्यस्ता कुराहरूदेखि लिएर हैन, पुल चग्लाउनेदेखि हैन, पुललाई समय समयमा रङ रोगन गर्ने कुराहरू गर्नुपर्ने देखिन्छ।
पुलको अवस्थाको बारेमा भन्नुहुन्छ भने एकदम जीर्ण छ होइन। फर्स्ट कुरो त यसको एरिया बढाउनु पऱ्यो, किनकि यहीँ गाडीको चाप बढिरह। आज सायद युवराज आएर होला हेरी, त्यही भएर गाडीको पनि अलिक चाप अलिक कम होला सायद होइन। उहाँलाई भेट्न सरकारी निकाय गयो होलान्। त्यसो चाहिँ यो कुनै कुनै ठाउँमा भत्किए जस्तो छ, अनि पुनर्निर्माण गर्नु पर्यो र फर्स्ट कुरो त यसको एरिया बढाउनु पर्यो।
यता डिभिजन सडक कार्यालयका प्रमुख धर्मेन्द्र झा भने पुलको आयु 50-60 वर्ष भएको दावी गर्दै पुल हल्लिँदैमा आत्तिनु नपर्ने बताउँछन्। इन्धनको आपूर्ति सहज हुँदै गएकाले काम छिट्टै सुरु गर्ने झाले बताउनुभयो।
धेरै नै जोखिम भएको हाम्रो राजमार्गमा पुलहरू जुन हामी डिजाइन गऱ्यौँ नि त्यो बेलामा डिजाइन गर्दाखेरि यसमा डेड लोड हामी लिन्छौँ, लाइभ लोड लिन्छौँ, कतिवटा गाडी जान्छ, त्यसपछि तपाईँको सोइल टेस्ट गर्छौँ, त्यो हिसाबले हामी डिजाइन गरेर हुन्छ। जेनरली 50 देखि 60 वर्षको डिजाइन पिरियड लिएर हामी गरेर हुन्छ। त्यसमा पनि फ्लड लेभलहरू पनि लिएर आउँछ, मर्मत गऱ्यो भने त्यसको लाइफ अझै बढ्दो रहेछ। जुन हाम्रो जति पिरियडमा डिजाइन गरेर हुन्छ त्यति डिजाइन पिरियड एचिभ गर्छ। थुप्रो गाडी हिँडेको बेलामा यदि पब्लिक फुटपाथमा हिँडेको छ भने त हल्लिन्छ, त्यो हल्लिनु कुनै त्यो असान्दर्भिक कुरो होइन त्यो।
दैनिक आवागमन भइरहने जीर्ण पुलहरूको समयमै पुनर्निर्माण गर्नुपर्छ। अनावश्यक जनधनको क्षतिबाट जोगिन सरकारले पुनर्निर्माणको कार्यमा तदारुकता देखाउन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राम चित्रकारसँगै सोनिका लामिछाने, काठमाडौँ।